क्रामाकपा कालेबुङ आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले पनि जिटिए भङ्ग गरिनुपर्ने माग उठाएका छन्।
विशेष गरिकन अब हामी दार्जिलिङ जुन लोकसभा संसदीय क्षेत्रमा बस्ने विशेष गरी वासीहरूलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। यो जितले दार्जिलिङको गोर्खाहरूको जित हो भन्ने हामी पुष्टि गर्छौँ र राजु विष्टलाई हामी बधाई दिन्छौँ। साथसाथै उपचुनावमा विजेता बीजेपीका विधायक बन्न गइरहेको निरज जिम्मालाई हामी बधाई दिन्छौँ। अनि यो जितपछि विशेष गरी दार्जिलिङमा जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जुन सञ्चालनमाथि प्रश्न चिन्ह उठ्नु र धेरै राजनैतिक महलमा यसको आलोचना अहिले उठिरहेको समयमा हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यसलाई यस्तो प्रकारले लिएका छौँ कि दार्जिलिङमा जुनै पनि गोर्खाल्यान्डको आन्दोलनमा हामीले पहिलेदेखि भनेको थियौँ, सम्झौताहीन सङ्घर्ष नै छुट्टै राज्य गोर्खाल्यान्डको एउटा प्रक्रियामा भएर जान्छ अनि मसिनो मसिनो टालटुले व्यवस्थाहरूलाई गोर्खाल्यान्डको आन्दोलनलाई बाधा पुर्याउँछ भन्ने हिसाबले हामीले 2012मा नै जिटिएको खेसरा हामीले जलाएको थियौँ। त्यस पश्चात विगत 2 वर्ष अगाडि 2017मा जुन एउटा भीषण आन्दोलन दार्जिलिङमा भयो, एउटा सम्पूर्ण मानिसहरूले दार्जिलिङ तराई डुवर्स भारतवर्षभरि विश्वव्यापीका गोर्खाहरूले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जुन आन्दोलन गरे र त्यस समय पनि दार्जिलिङ क्षेत्रीय प्रशासनमा बस्ने इलेक्टेड पार्टी जो गोजामुमो, त्यति बेलाको एकमुष्ट गोजामुमो पार्टीले पनि यो जिटिएको जुन खेसरा जलाएर पूर्ण रूपमा यो चाहिँ अब यहाँ भङ्ग गरिनुपर्छ, यो हामीलाई सञ्चालनमा ल्याउनु हुँदैन, अर्को विकल्प व्यवस्था गोर्खाल्यान्ड नै हुनुपर्छ र त्यसको निम्ति सरकार अगाडि आउनुपर्छ भन्ने जुन माग गरिरहेको थियो र आज आउँदाखेरि तर त्यसबेला सरकारले त्यो आन्दोलनलाई दबाएर आन्दोलनलाई तहस नहस बनाउने अगणतान्त्रिक रूपमा तहस नहस गराए पश्चात सरकारको पक्षबाट केही राजनीतिक पार्टीका नेताहरूलाई त्यहाँ राखेर त्यो सञ्चालनमा आइरहेको थियो। आजसम्म मोटामोटी 17-18 महिना भयो। तर अहिलेको जुन वर्तमान जुन चाहिँ लोकसभा चुनाव भयो, 3वटा विधानसभा क्षेत्र अनि दार्जिलिङको उपचुनावमा जनताले यो म्यान्डेट दियो, स्पष्ट म्यान्डेट दियो कि दार्जिलिङ क्षेत्रमा पूर्ण रूपमा तृणमूल कुनै पनि वार्डमा विजय हासिल गरेको पाएन अनि अथवा विनयपन्थीका कुनै पनि गोजामुमोले विजय हासिल गरेको पाएन। अनि दार्जिलिङ उपचुनावमा पनि गोजामुमोको विनयपन्थी जो चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष हुनुहुन्थ्यो उहाँको पनि हारले एउटा निश्चित गर्यो कि अब उपरान्त चाहिँ यो बोर्ड अफ एडमिनिस्ट्रेसनको पक्षमा दार्जिलिङका जनता छैन, भारतका जनता छैन र यसैले यसलाई भङ्ग गरिनुपर्छ। र 2017मा जुन एउटा पेन्डिङ स्टेजमा पुगेको थियो पोलिटिकल डायलग्सहरू, केन्द्र सरकारले पनि त्यो ट्राइपार्टाइट डायलग्सको जुन कुराहरू गरिरहेको थियो र अब त्यो ओपन गर्नुपर्छ र अहिलेको लागि यो जिटिए व्यवस्थालाई चाहिँ खारिज गरेर नयाँ व्यवस्था, एसपिरेसनको कुरो, पोलिटिकल एसपिरेसनको कुराहरू, आइडेन्टिटीको कुराहरूमाथि नयाँ केन्द्र सरकार र बङ्गाल सरकारले पनि यसको प्रक्रिया सुरु गराएर नयाँ डायलग गोर्खाल्यान्डको निम्ति अथवा कुनै एउटा यस्तो व्यवस्था जसमा चाहिँ गोर्खाहरूको जुन एसपिरेसन कुरा छ, पोलिटिकल एसपिरेसन कुरा छ, त्यो स्थायी व्यवस्था कुराहरूमाथि सरकारले डायलग गर्नुपर्छ भनेर हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी हामी यसलाई अगाडि राख्नेछौँ अनि यसलाई सरकार पक्षमा हामी माग राख्नेछौँ।